हेलो नमस्ते, मेरो नाम रेबेका। हजुरहरूलाई स्वागत छ मेरो यो युट्युब भिडियोमा। आज पनि तपाईहरुको बीचमा म नयाँ भिडियोको साथ आएको छु र भिडियोको टाइटल अनुसार चाल पाइसक्नुभयो होला यो भिडियो के को बारेमा हो। तर भिडियोमा जानुभन्दा अगाडि मेरो केही डिस्क्लेमर्सहरू छ। मैले मेरो डिस्क्रिप्सन बक्समा पनि डिस्क्लेमर्सहरू लेखेको छु, त्यो छ इङ्ग्लिसमा, तर म तपाईहरुलाई नेपालीमा मेरो डिस्क्लेमर्सहरू भन्न मन लाग्यो। यो इन्फर्मेसन जुन म तपाईहरुलाई सेयर गर्नु गइरहेको छु यो जस्ट इन्फर्मेसनको लागि मात्रै हो। यदि मैले भनेको इन्फर्मेसन र तपाईको डाक्टरले भनेको इन्फर्मेसनसँग मेल खाएन भने तपाई आफ्नो डाक्टर कहाँ गएर फेरि पनि सोध्न सक्नुहुन्छ या तपाई आफै पनि अध्ययन या रिसर्च गर्न सक्नुहुन्छ। र यदि तपाईलाई हार्ट एट्याकको बारेमा अझै धेरै जानकारी प्राप्त गर्नु मन लागेमा मलाई मेरो फेसबुकमा मेसेज पनि गर्न सक्नुहुन्छ। सो आजको विषय रहेको छ हार्ट एट्याक या नेपालीमा भन्नुपर्दा हृदयघात। के तपाईहरुलाई थाहा छ हार्ट एट्याकले चाहिँ संसारभरि नै सबैभन्दा धेरै मान्छे मर्छ। Heart attack is the leading cause of death all over the world भनिन्छ। र यसको भनाइ चाहिँ के हो भने एभ्री या प्रत्येक 20 सेकेन्ड कोही मान्छेलाई हार्ट एट्याक हुन्छ र प्रत्येक 1 मिनट कसैको मृत्यु हुन्छ। त्यस्तै गरी छोरा मान्छे र छोरी मान्छेलाई पनि हार्ट एट्याकको लक्षण केही हदसम्म फरक हुन्छ र जवान मानिसलाई पनि हार्ट एट्याक हुन सक्छ। हार्ट एट्याक या हृदयघात भनेको के हो? जसरी तपाईको मुटुले ब्लड तपाईको शरीरभरि सप्लाई गर्छ, त्यसरी नै तपाईको मुटुलाई पनि ब्लड सप्लाई चाहिन्छ र जुन नलीले तपाईको मुटुलाई ब्लड सप्लाई गर्छ त्यसलाई भन्छ कोरोनरी आर्टरिज। सो दुईटा कोरोनरी आर्टरिजहरू हुन्छ, right coronary arteries, left main coronary arteries. यो दुईटा आर्टरिज पनि उनीहरूको आफ्नै भागमा छुटेर जान्छ र अरू आर्टरिजको पनि नाम हुन्छ, तर यो दुईटा मेन आर्टरिजले चाहिँ तपाईँको मुटुलाई ब्लड सप्लाई गर्छ। सो राइट कोरोनरी आर्टरिजले तपाईँको मुटुको राइट साइडमा ब्लड सप्लाई गर्छ भने लेफ्टले तपाईँको लेफ्टपट्टि अनि पछाडिपट्टि पनि ब्लड सप्लाई गर्छ। सो जब तपाईँलाई कोलेस्ट्रोल, वर्षौँपछिको कोलेस्ट्रोलले गर्दा यो नलीमा बिस्तारै बिस्तारै ब्लकेज हुन्छ र जब ब्लकेज हुन्छ तब त्यसले अगाडिको भागलाई ब्लड सप्लाई गर्नु सक्दैन, त्यसलाई भन्छ हार्ट एट्याक। सो तिनवटा मेजर हार्ट एट्याक्सहरू हुन्छ, माइनर, मेजर एन्ड म्यासिभ। माइनरको यसको नाम अनुसार हार्ट एट्याक प्राय मुटुको तल तल भागमा भएको हुनसक्छ, जसको कारणले गर्दा यदि मलाई हार्ट एट्याक यहाँ आयो भने यो कम्ती एरिया मात्रै मर्छ। सो त्यही भएर यसलाई माइनर हार्ट एट्याक भनेको। मेजर भनेको चाहिँ तपाईँको यो दुईटा मेन आर्टरिजको बिचतिर भएको ब्लकेजलाई चाहिँ मेजर भन्छ। सो यदि मेरो ब्लकेज यहाँ भयो भने यहाँदेखि तलको भाग मर्नुलाई चाहिँ मेजर हार्ट एट्याक भन्छ। अनि म्यासिभ भनेको चाहिँ यो दुईटा मेन आर्टरिजको टुप्पोमा नै ब्लकेज हुनुलाई चाहिँ म्यासिभ हार्ट एट्याक भन्छ। सो यो तिनवटा हार्ट एट्याकहरू छन् र तपाईँको ब्लकेजहरू चाहिँ माइनरमा तपाईँले त्यति साइन्स एन्ड सिम्टम्स चाल पाउनुहुन्न, किनभने यो मुटुको तल तलको भयो नि त, माइनर भयो। तर यदि मेजर र म्यासिभ हो भने चाहिँ तपाईँले हार्ट एट्याकको सिम्टम्सहरू डेफिनेटली फिल गर्नुहुन्छ। र अर्को कुरा के हो भने जबसम्म तपाईँको ब्लकेज 80%, तपाईँको नली 80% ब्लक हुँदैन तबसम्म तपाईँले साइन्स एन्ड सिम्टम्स फिल गर्नु हुँदैन। 50% हुँदा तपाईँ नर्मली चल्नुहुन्छ, 70 हुँदा पनि नर्मली चल्नु सक्नुहुन्छ होला। कोही कोही बेला सास फेर्नु गाह्रो पर्ला तपाईँ दौडिँदाखेरि र पनि तपाईँको मुटुको सप्लाई भइरहन्छ। जब 80%देखि माथि ब्लकेज हुन्छ तब चाहिँ तपाईँलाई साइन्स एन्ड सिम्टम्स हुन्छ, तपाईँको छाती दुख्छ, त्यहाँदेखि तपाईँले प्रायः हस्पिटल या डक्टरलाई देखाउनु जानुहुन्छ होला। सो पहिले सानो बिल्डअप तपाईँको 20% बिल्डअप हुँदा तपाईँलाई केही हुँदैन, 50% हुँदा केही हुँदैन, 80%देखि माथि चाहिँ यहाँदेखि उता ब्लड छिर्नु गाह्रो भयो, ब्लड छिर्नु गाह्रो भएपछि तपाईँको त्यो एरिया चाहिँ मरेर जान्छ। सो त्यसलाई भन्छ हार्ट एट्याक। र जब तपाईँ हस्पिटल जानुहुन्छ, हस्पिटलमा पनि मेडिकली हार्ट एट्याक डिफ्रेन्ट एरियामा छुट्याइन्छ। स्टेमी या नन स्टेमी या अनस्टेबल एन्जाइना भन्छ। एन्जाइना भनेको दुखाइ हो, मुटु दुख्नुलाई एन्जाइना भन्छ। र स्टेमी र नन स्टेमीमा के फरक छ भने, स्टेमी भनेको चाहिँ तपाईँको इकेजी गर्दाखेरि तपाईँले छाती दुखेर 911 कल गर्नुभयो अरे र इएमएस आउँछ। इएमएस आएर तपाईँको मुटुमा स्टिकर लाएर तपाईँको इलेक्ट्रिकल सिग्नल हेर्छ। त्यो इलेक्ट्रिकल सिग्नलमा उनीहरूले स्टेमी देख्यो भन्यो भने चाहिँ के हो भने तपाईँको नर्मल इकेजी यस्तो हुन्छ, यस्तो हुन्छ। तर तपाईँलाई स्टेमी भएको हो भने चाहिँ यस्तो भएर जान्छ, त्यसलाई भन्छ एसटी एलिभेसन भन्छ। र नन स्टेमी भनेको चाहिँ देखिँदैन, तपाईँको हार्ट एट्याक तपाईँलाई भएको होला तर इकेजीमा देखिँदैन। तर नदेखेको कारणले गर्दाखेरि तपाईँहरूलाई त्यो हार्ट एट्याकको नाम नन स्टेमी भनिन्छ। सो कुन हार्ट एट्याक आएको हो, तपाईँ कति स्टेबल हुनुहुन्छ, त्यो हिसाबले डक्टरले ट्रिटमेन्ट सुरु गर्नुहुन्छ। र अर्को कुरा भनेको हार्ट एट्याक भनेको कार्डियाक अरेस्ट होइन। हार्ट एट्याकलाई चाहिँ नेपालीमा हृदयघात भन्छ, तर कार्डियाक अरेस्टलाई के भन्छ मैले नेपालीमा भेटाइनँ। यदि मेरो भ्युवर्सहरूलाई तपाईँलाई थाहा छ कार्डियाक अरेस्टलाई नेपालीमा के भन्छ भने प्लिज कमेन्ट गरिदिनु होला, किनभने मलाई पनि जान्नु इच्छुक छ। कार्डियाक अरेस्ट भनेको मैले अघि भनिसकेँ, हार्ट एट्याक भनेको मैले अघि भनिसकेँ, जहाँ तपाईँको ब्लकेज हुन्छ त्यस पछाडि अगाडिको भागलाई ब्लड सप्लाई हुँदैन, सो सर्कुलेसन प्रब्लम हो। हार्ट एट्याक भनेको चाहिँ सर्कुलेसन प्रब्लम हो र मान्छे तुरुन्तै मर्दैन, अनलेस तपाईँलाई म्यासिभ हार्ट एट्याक आएको हो भने मात्रै हो, तर तुरुन्तै तुकुतु मर्दैन। तर यदि तपाईँलाई कार्डियाक अरेस्ट आएको भने तपाईँको मुटुको इलेक्ट्रिकल सिग्नल चाहिँ टोटली सट अफ भएको हो। तपाईँको मुटु धड्किनुको लागि पनि इलेक्ट्रिकल सिग्नल चाहिन्छ र जब त्यो इलेक्ट्रिकल सिग्नल कट अफ हुन्छ तब तपाईँको मुटुको ढुकढुकी बन्द हुन्छ, तपाईँ सास फेर्नु छोड्नुहुन्छ, तपाईँको मृत्यु चाहिँ एकैछिनमा हुनसक्छ। यदि तपाईँलाई सिपिआर गरेन, 911 कल गरेन भने चाहिँ अचानक मृत्यु हुनसक्छ। सो कार्डियाक अरेस्टले चाहिँ हार्ट एट्याक हुँदैन, तर हार्ट एट्याकले कार्डियाक अरेस्ट हुनसक्छ। सो हृदयघातको लक्षणहरू चाहिँ के हो भन्दाखेरि छोरा मान्छे र छोरी मान्छेमा अलिकति फरक हुन्छ। विशेष गरी तपाईँको दुखाइ फरक पर्न सक्छ। जस्तै छोरा मान्छेलाई चेस्ट पेन चाहिँ एकदम साह्रो गरी हुन्छ, कसैलाई त्यस्तो साह्रो पनि हुँदैन होला, मोडरेट पनि हुन्छ होला, तर चेस्ट पेन चाहिँ तपाईँको देब्रेपट्टि साह्रो दुख्छ अनि तपाईँलाई के यत्रो भारी चिजले तपाईँको छातीमा बसेको जस्तै हुन्छ। इङ्ग्लिसमा भन्दाखेरि elephant sitting on top your chest भन्छ। जस्तै अब हात्ती आएर तपाईँको छातीमा बस्दा तपाईँलाई कस्तो साह्रो पर्छ सास फेर्नु, तपाईँको छाती कति दुख्छ, त्यस्तो अनुभव हुन्छ। र यो दुखाइ तपाईँको देब्रे हातमा गएर हात दुख्ने, झमझम गर्ने, तपाईँको सोल्डर पनि दुख्ने, तपाईँको ज लाइन पनि दुख्छ। तर छोरी मान्छेलाई भने एउटा स्पेसिफिक लोकेसनमा तपाईँको दुखाइ हुँदैन। दुख्नु त दुख्छ तर सबैतिर दुख्छ र के दुखेको भनेर थाहा पनि हुँदैन। जस्तै तपाईँलाई मुटु पनि दुख्न सक्छ अलिकति, तपाईँको यहाँ ग्यास्ट्रिकको एरिया पनि दुख्न सक्छ, या कि तपाईँलाई ढाड दुख्छ, तपाईँको कुम दुख्छ, तपाईँको हात दुख्छ। सो धेरै ठाउँ छोरी मान्छेलाई दुख्न सक्छ। त्यस कारणले गर्दा छोरी मान्छेलाई हार्ट एट्याक भएको हो भनेर डायग्नोस गर्नु पनि कोही कोही बेला टाइम लाग्छ, किनभने सबै थोक दुख्छ, उहाँहरूले सबै टेस्टहरू गर्दै गर्दै जानुहुन्छ। त्यस्तै गरी छोरा मान्छेलाई रिङ्गटा चल्छ, सास फेर्नु साह्रो हुन्छ, अनि पसिना पनि काट्छ, अनि रिङ्गटा चल्ने अनि उल्टी हुने पनि हुन्छ। त्यस्तै गरी छोरी मान्छेलाई पनि सास फेर्नु गाह्रो हुने, रिङ्गटा चल्ने अनि भमिटिङ, अनि त्यहाँदेखि अर्को कुरा चाहिँ एकदम गले जस्तो पनि हुनसक्छ, जुन चाहिँ छोरा मान्छेलाई पनि हुनसक्छ, तर प्रायः जस्तो छोरा मान्छेलाई चाहिँ बेसी दुखेको भनेको उनीहरूको छाती दुख्छ, अनि छोरी मान्छेलाई त्यो सबैतिर दुख्छ, गले जस्तो हुने पनि हो। सो यो चाहिँ classic symptoms of heart attack हो। सो हार्ट एट्याक नआउनुको लागि तपाईँले के गर्नुपर्छ? तपाईँले आफ्नो स्वास्थ्य सम्बन्धी तपाईँले ख्याल राख्नुपर्छ। र यहाँ एक दुईवटा पोइन्ट्सहरू छ, यदि तपाईँले यो कुराहरू जान्नुभयो, बुझ्नुभयो र गर्नुभयो भने तपाईँलाई कहिले पनि हार्ट एट्याक आउन सक्दैन, या आइहाल्यो भने तपाईँको लो रिस्क हार्ट एट्याक हुन्छ।
By the way, there is no such thing as low risk heart attack, तर पनि मैले भन्नु खोजेको चाहिँ तपाईँलाई हार्ट एट्याक आउने सम्भावना एकदम कम हुन्छ। सो यदि तपाईँलाई हाई ब्लड प्रेसर छ र तपाईँ खाना बार्नुहुन्न, एक्सर्साइज गर्नुहुन्न, या डक्टर तपाईँलाई हाई ब्लड प्रेसर छ यो दबाई खानु भनेर दिनुभएको छ, त्यो दबाई पनि खानुहुन्न, तपाईँको ओजन पनि घटाउनुहुन्न भने तपाईँ हार्ट एट्याकको लागि एकदम हाई रिस्क हुनुहुन्छ। तपाईँको मुटुमा अलरेडी ब्लकेज छ भने त्यसै पनि ब्लड पास गर्नु साह्रो परिरहेको हुन्छ, त्यही माथि तपाईँलाई हाई ब्लड प्रेसर छ भने त्यो तपाईँको यो एरिया चाहिँ एकदम न्यारो हुन्छ, त्यस कारणले गर्दा ब्लड पास गर्नु साह्रो पर्छ। सो तपाईँले तपाईँको ब्लड प्रेसरको रेन्ज चाहिँ 120/80 को रेन्जमा राख्नु भएमा तपाईँलाई लो रिस्क हुन्छ। त्यस्तै गरी हाई कोलेस्ट्रोल र हाई ट्राइग्लिसराइड। यो हाई कोलेस्ट्रोल भनेको बोसो हो र यो कोलेस्ट्रोल चाहिँ केबाट आउँछ भन्दा मेनली एनिमल प्रोडक्ट, जस्तै जुनै पनि मासु, चाहे त्यो बिफको होस्, चाहे त्यो चिकन होस्, चाहे त्यो पोर्क होस्, चाहे त्यो गोट मिट होस्, चाहे त्यो फिस होस्, सी फुड होस्, त्यहाँ चाहिँ हाई कोलेस्ट्रोल हुन्छ। सो तपाईँले यदि मासुहरू दिनै पछि खानुहुन्छ भने तपाईँको अभियसली कोलेस्ट्रोल हाई नै हुन्छ। त्यस्तै गरी ट्राइग्लिसराइड भनेको चाहिँ ओइल हो। सो तपाईँ दोकानमा जानुहुँदाखेरि तपाईँले ओइल किन्दाखेरि प्राय ओइलमा, जुनै पनि ओइलमा कोलेस्ट्रोल फ्री, ट्राइग्लिसराइड फ्री भनेर लेखिदिएको हुन्छ। त्यो चाहिँ रङ मार्केटिङ हो, किनभने जुनै पनि तेलमा ट्राइग्लिसराइड हुन्छ। र आज हामी नेपाली भएको कारणले गर्दा हामी घरमै सब्जीहरू पकाएर खान्छौँ। सो तेल प्याट्टै नहाल्नु त असम्भवै होला, तर तपाईँले कम्ती तेल हालेर पकाउनु भयो भने पनि तपाईँको ट्राइग्लिसराइड कम भएर जान्छ। झन् तपाईँले तेलै हाल्नु छोड्नुभयो भने त झन् राम्रो हुन्छ। त्यस्तै गरी स्मोकिङ, अल्कोहल, ड्रग्स, यति तिनवटा कुरा गर्नुहुन्छ भने पनि तपाईँलाई हार्ट एट्याकको रिस्क हाई हुन्छ। स्मोकिङ विशेष गरी के गर्छ, स्मोकिङले तपाईँको सबै अर्गनमा असर पर्छ। तपाईँलाई हार्ट एट्याकको रिस्क हुन्छ, तपाईँलाई स्ट्रोकको risk, diabetes, lung cancer, you name it. तपाईँलाई स्मोकिङले एभ्री डिजिजले तपाईँलाई भेट्छ। तर स्पेसली हार्ट एट्याकमा चाहिँ के गर्छ भने तपाईँको अलरेडी ब्लकेजहरू बिल्डअप हुनु थालेको छ भने स्मोकिङले चाहिँ तपाईँको अक्सिजन डिमान्ड अझै बढाइदिन्छ। सो तपाईँको हार्टले अझै गाह्रो, it puts a lot strain on your heart भनिन्छ नि। अनि अल्कोहल अनि ड्रग्स, मैले ड्रग्स भन्नाले डक्टरले लेखिदिनु भएको ड्रग्स भनेको होइन, मैले स्ट्रिट ड्रग्स भनेको, जस्तै इलिगल ड्रग्सहरू, कोकेन, हेरोइन, अरू धेरै ड्रग्स छ। त्यो ड्रग्सहरू खानुभयो भने पनि तपाईँको हार्टलाई एकदम गाह्रो पर्छ। कुनै ड्रग्सले तपाईँको हार्टको मुटुको धड्कन यस्तो धेरै बढाइदिन्छ कि यति धेरै बढाइदिएर स्टप गरिदिन्छ, किनभने यति धेरै घटाइदिएर तपाईँको स्टप गर्छ। सो ड्रग्सले कार्डियाक अरेस्ट हुन्छ। त्यस्तै गरी नो एक्सर्साइजले के गर्छ, यदि तपाईँ एक्सर्साइज गर्नुहुन्न भने तपाईँको प्रेसर हाई हुन्छ, तपाईँको कोलेस्ट्रोल हाई, सबै थोक हाई हुन्छ। तर यदि तपाईँ एक्सर्साइज गर्नुहुन्छ भने तपाईँको सबै थोक नर्मल हुन्छ, तपाईँको स्ट्रेस लेभल पनि कम हुन्छ, ब्लड प्रेसर पनि घट्छ, कोलेस्ट्रोल पनि घट्छ, ओजन पनि घट्छ र तपाईँको डायबिटिस छ भने चिनी पनि घट्छ। अनि मैले एक्सर्साइज गर्नु भन्नाले तपाईँले जिम जोइन गरेर एकदम ट्रेडमिलमै कुद्नुपर्छ भन्ने होइन, किनभने हामी कति अब हाम्रो उमेर भएको कहिले ट्रेडमिलमा नगएको मान्छेलाई त साह्रो पर्छ ट्रेडमिलमा कुद्न। सो अर्को अप्सन के हो भन्दाखेरि हिँड्नु, वाकिङ गर्नु। तपाईँलाई हप्तामा 5 दिन 30 मिनट्स वाक गर्नुभयो भने पनि त्यो तपाईँको लागि एक्सर्साइजै हुन्छ, त्यसले तपाईँको मुटुको स्ट्यामिना बढाउँछ। अनि त्यस्तै गरी अभियसली एक्सर्साइज गर्नाले तपाईँलाई स्ट्रेस कम हुन्छ। त्यस्तै गरी तपाईँको ओजन बढी छ भने पनि हार्ट एट्याकको रिस्क हुन्छ, किनभने यदि तपाईँ मोटो हुनुहुन्छ भने त अभियसली धेरै बोसो हुन्छ र त्यो बोसो हाम्रो भुँडीमा या अनुहारमा मात्रै होइन, त्यो बोसो चाहिँ तपाईँको रगतको नलीमा पनि हुन्छ, तपाईँको मुटुको नलीमा होस् चाहे तपाईँको शरीरभरिको नलीमा पनि बोसो बिल्डअप हुन्छ। अनि त्यस्तै गरी डायबिटिज, मैले यहाँ सुगर लेखिदिएको छु, तर डायबिटिज भनेको चाहिँ सुगर चिनी खाँदा मात्रै डायबिटिज हुने होइन, खास गरी चाहिँ कार्बोहाइड्रेट्सले डायबिटिज हुन्छ, जस्तै रोटी भयो, राइस अनि मकै होस्तोहरूले चाहिँ तपाईँको सुगर बढाउँछ। मैले यहाँ सुगर लेखिदिएको कारण चाहिँ हामी नेपालीमा चिनी रोग भन्छौँ, त्यही भएर मैले सुगर लेखेको।
यदि तपाईँलाई चिनी रोग छ भने पनि हार्ट रिस्कको लागि, हार्ट एट्याकको लागि रिस्क हाई हुन्छ। किनभने चिनीले चाहिँ के गराउँछ भने, जस्तै तपाईँले एउटा ग्लासमा पानी लिनुहोस् अनि चिनी हाल्नुहोस्, धेरै चिनी हाल्नुहोस् अनि घोल्नुहोस्, त्यो पानी कतिको बाक्लो हुन्छ। त्यस्तै हो तपाईँको मुटुमा पनि खुन गइराख्ने त्यो बेसी चिनी छ, चिनी कन्ट्रोलमा आएको छैन भने त्यो एकदम बाक्लो हुन्छ। त्यसै पनि ब्लक भइरहेको नलीमा झन् चिनी धेरै बढी भएर पास हुनु कति गाह्रो हुन्छ, त्यस्तै हो। अनि अर्को कुरा चाहिँ मैले यहाँ जिन्स लेखेको छु। जिन्स भनेको तपाईँको वंशानुगत, जिन्स त हामी चेन्ज गर्नु सक्दैनौँ नि त। म नेपाली हो, म भोलि गएर अमेरिकन हुन्छु भन्नु मिल्दैन। सो कति हार्ट एट्याकको रिस्क के तपाईँको जिन्समा हुन्छ। तर यो चाहिँ प्राय चाहिँ अमेरिकनहरूलाई, अफ्रिकन अमेरिकन्स अनि हिस्प्यानिकहरूलाई चाहिँ हार्ट एट्याकको उनीहरूको चाहिँ वंशमै हुन्छ नि त, उनीहरूको जिन्समै हुन्छ, उनीहरूको डिएनएमै हुन्छ। सो उनीहरू चाहिँ अटोमेटिकली हाई रिस्क हुन्छ। सो तपाईँले यति गर्नु हुँदा हुँदै पनि तपाईँलाई हार्ट एट्याक भयो र यदि गर्नु भएन भने पनि तपाईँलाई हार्ट एट्याक भयो भने डक्टरले तपाईँलाई यो चारवटा दबाईमा घर पठाउन सक्नुहुन्छ। यो चारवटा दबाईको नामहरू म यहाँ छोटकरीमा भन्छु। फर्स्ट भनेको भेजो डाइलेटर्स हो। भेजो डाइलेटर्सको नाम अनुसार यो भेजो छोडिदिउँ, डाइलेटर्स भनेको के कुरालाई बढाउनुलाई डाइलेटर्स भन्छ। सो तपाईँको यो रेगुलर नली भयो जहाँ चाहिँ ब्लकेज छ र यहाँ ब्लड पास हुनु साह्रो परिरहेको छ, तर तपाईँलाई भेजो डाइलेटर दबाई दिनुभयो भने तपाईँको नली बढेर जान्छ अनि तपाईँको ब्लड पास हुनु चाहिँ सजिलो हुन्छ, तर तपाईँको यहाँ ब्लकेज चाहिँ यहाँको जस्तोको त्यस्तै रहन्छ। त्यस्तै गरी अर्को दबाई भनेको ब्लड थिनर्स हो, जसले चाहिँ तपाईँको ब्लडलाई बाक्लो छ भने पातलो बनाउँछ। त्यसो गर्दाखेरि अगेन ब्लड पास गर्नु सजिलो हुन्छ। यो दुईवटा दबाई चाहिँ कुन हो भने एस्प्रिन र प्लाभिक्स हो। एस्प्रिन र प्लाभिक्स चाहिँ उस्तै काम गर्छ, तर कति प्राय मान्छेलाई एस्प्रिनको चाहिँ साइड इफेक्ट हुन्छ, अपसेट स्टमक हुन्छ, नभए भुँडीबाट खुन जाने हुन्छ। सो यो अल्सर छ भने पनि सो डक्टरले तपाईँलाई इदर एस्प्रिन अर प्लाभिक्स दुइटामा एउटा दिनुहुन्छ। र त्यस्तै गरी कोलेस्ट्रोलको दबाई तपाईँलाई अटोमेटिकली हाल्नुहुन्छ। तपाईँको कोलेस्ट्रोल हाई छ भने तपाईँले कोलेस्ट्रोलको दबाई लिनुहुन्छ। र अर्को कुरा भनेको ब्लड प्रेसरको दबाई। मैले ब्लड प्रेसरको दबाई भन्नाले तपाईँको ब्लड प्रेसर डाउन गर्नुको लागि मात्रै होइन, यो दबाईको क्याटेगोरीको नाम अर्कै छ होइन, तर मैले भन्नु खोजेको कि ब्लड प्रेसरको दबाईले चाहिँ तपाईँको मुटुलाई अक्सिजनको डिमान्ड अलिक घटाउँछ। त्यस्तो गर्नाले तपाईँको मुटु त्यस्तो धेरै चल्नु पर्दैन। तर एउटा याद गर्ने कुरा के हो भने जुन यो दबाईहरू दिन्छ यो टेम्पोररी मात्रै हो। यसले तपाईँलाई हार्ट एट्याक आएको बेलामा या हार्ट एट्याक हुनुबाट जोगाउँदैन। तपाईँलाई टेम्पोररी छाती दुख्छ भने तपाईँलाई भेजो डाइलेटर दिन्छ, तपाईँलाई सबै यो रोकथामको लागि मात्रै हो। खास गरी तपाईँलाई हार्ट एट्याक आउनु नै छैन भने तपाईँले यो कुराहरू अनिवार्य गर्नुपर्ने हुन्छ। र अर्को कुरा के भने तपाईँ यदि तपाईँको स्वास्थ्यप्रति ख्याल पनि राख्नुहुन्न, तपाईँ दबाई पनि खानुहुन्न या दबाई खानुहुन्छ तर स्वास्थ्य सम्बन्धी केही गर्नुहुन्न भने तपाईँको ब्लकेज बढ्दै बढ्दै जान्छ। यो दबाई खानाले तपाईँको ब्लकेज एकदम, त्यो ब्लकेजलाई एकदम बिलाएर त्यो क्लटलाई बिलाउने होइन, त्यो ब्लकेज त्यही रहन्छ। तर तपाईँले दबाईको साथसाथै तपाईँले यो खानेकुरा प्रेसर कन्ट्रोलमा राख्नुभयो, कोलेस्ट्रोल याद गर्नुभयो, एक्सर्साइज गर्नुभयो भने तपाईँको हार्ट एट्याकको रिस्क एकदम लो भएर जान्छ। तर यदि अझै पनि तपाईँले केही गर्नु भएन, दबाईमा मात्रै भर पर्नुभयो भने तपाईँको अर्को अप्सन के हो भनेको सर्जरी हुन्छ। तपाईँलाई यदि स्टेन्ट लाउँछ, किनभने तपाईँलाई बाइपास सर्जरी गर्नु भन्छ। यदि तपाईँको ब्लकेज सजिलै छ र त्यहाँ स्टेन्ट लाउनु मिल्छ भने डक्टरले स्टेन्ट लगाइदिनुहुन्छ। यदि तपाईँलाई धेरै ठाउँमा ब्लकेज छ, स्टेन्ट लाएर हुँदैन, सर्जरी गर्नुपर्छ भन्नुभयो भने बाइपास सर्जरी गर्छ। अनि अर्को कुरा पनि के याद गर्ने कुरा हो भने तपाईँलाई स्टेन्ट लाएर या बाइपास लाएर अब मलाई कहिले पनि हार्ट एट्याक हुन्छ भन्ने हुँदैन। झन् तपाईँलाई सर्जरी र बाइपास गरेपछि झन् तपाईँ हार्ट एट्याकको एकदम अटोमेटिकली हाई रिस्क हुन्छ, किनभने तपाईँले यो दबाईहरू तपाईँले जिन्दगीभरि खानुपर्ने हुन्छ। र कति मान्छेलाई स्टेन्ट लाएर बाइपास लाएर पनि पछि गएर फेरि हार्ट एट्याक हुन्छ, किन भन्दा उहाँहरूले सर्जरी गर्नुभयो, दबाई खानुभयो, तर तपाईँले तपाईँको लाइफस्टाइल चेन्ज गर्नु भएन भने you're still a risk for a heart attack. यही नै थियो मेरो हार्ट एट्याकको बारेमा भिडियो। यो जति पनि हेल्थ टिप्सहरू म तपाईँहरूलाई भने, त्यो हेल्थ टिप्सहरू मेरो लागि पनि उति नै महत्त्वपूर्ण छ, किनभने म पनि यो हेल्थी टिप्सहरू मेरो डेली लाइफमा लागू गर्नु खोजिरहेको छु। सो तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, प्लिज सल्लाह अनि सुझाव दिनुहोला। यो भिडियोलाई सेयर, लाइक, सब्सक्राइब गरिदिनु होला। भिडियोको रेकमेन्डेसन छ भने प्लिज कमेन्ट सेक्सनमा भनिदिनु होला। अर्को पालि म अर्को भिडियो लिएर आउने नै छु। Till then, take care, be safe, bye.